केपी शर्मा ओली। केपी शर्मा ओली अहिले यस्तो पात्र हुन् नेपाली राजनीतिको, जसलाई आफ्ना पर्सनल गुन्डाहरू बाहेक सम्पूर्ण नेपाली जनताले नराम्रो मानिसकेको छ अथवा बहिष्कार गरिसकेको छ। केपी शर्मा ओली यस्तो नेता हो र यस्तो हाम्रो देशको पूर्व प्रधानमन्त्री हो जसले देशमा जति पनि राम्रा कामहरू भए, उसको कार्यकालमा ऊ प्रधानमन्त्री भएमा जति पनि राम्रा कार्यकालहरू भए यो सबै मैले गरेको हो र जति पनि नराम्रा कार्यकालहरू भए यो सबै अगाडिको सरकारले गरेको हो भन्ने नेता केपी शर्मा ओली नै हो। सम्पूर्ण धेरै धेरै राम्रा कामहरू गर्यो सरकारले, तर यो सरकारले गर्यो अगाडिको सरकारले गर्यो थाहा छैन, तर त्यसको क्रेडिट चाहिँ केपी शर्मा ओलीले लिनुहुन्छ। उदाहरणको लागि धरहरा भनौँ न, धरहरा उहाँले यसरी व्याख्या गर्नुहुन्छ, यसरी अनकम्प्लिट धरहराको उद्घाटन गर्नुभयो जसको उहाँले आफ्नै प्राइभेट सम्पत्ति हालेर बनाए जसरी। केपी शर्मा ओली अथवा देशको जुनसुकै प्रधानमन्त्री पनि त्यो स्थानमा गएर बसिसकेपछि उसले आफ्नो पर्सनल सम्पत्ति हाल्दा देशको विकास गर्ने होइन। देशको विकास गर्ने भनेको देशको बजेटले हो। ऊ त एउटा त्यहाँ बसेर कार्यकारिक अधिकारी मात्रै हो। हाम्रो लागि सोच्ने हो भने देशको प्रमुख र देशको लागि सोच्ने हो भनेपछि देशको एउटा अध्यक्षको रूपमा काम गर्ने मान्छे मात्रै हो। हरेक कामलाई कार्यान्वयन गर्ने मान्छे हो प्रधानमन्त्री। त्यो कार्यान्वयन गर्ने मान्छेले कुनै पनि काम गर्यो भने यो सबै मैले गराएको भनेर यति धेरै क्रेडिट लिन्छ। तर यहाँनिर तर आउँछ, तर 23 र 24 गते जुन घटना भयो यति बेला पनि सरकारमा केपी शर्मा ओली नै थियो, तर त्यति बेलाको घटना चाहिँ मैले गरेको हो भनेर जिम्मा लिन किन नसक्ने? उहाँ यति अनसंवेदनशील मान्छे हुनुहुन्छ जसले अझै पनि बाहिर आएर फेरि पनि देशको प्रधानमन्त्री मै नै बन्छु भनिराख्नु भएको छ। के यसको लागि तपाईँ नेपाली जनता सहमत छन् त? राजनीतिक नेता भनेको जनताले चाहेर भोट हालेर जितेर बन्ने नेता हो नि त, जनताको चाहना अनुसार बन्ने नेता हो। तर यति धेरै घृणा पाइसक्दा पनि उहाँ फेरि पनि उठ्छु भन्दै हुनुहुन्छ। र मैले अझसम्म पर्सनल्ली संसारका धेरै राजनीतिज्ञहरू देखेँ जसले राम्रा काम जति सबै मैले गरेको हो, नराम्रा काम जति अगाडिको सरकारले गरेको हो भन्ने नेता मैले अझसम्म पर्सनल्ली देखेको थिएन। र त्यो काम देखाउने काम केपी शर्मा ओलीले गरिदिनु भयो। उहाँले भन्नुभयो मैले त राजीनामा गरिसकेको थिएँ। उहाँले राजीनामा गर्नु नै भएको थिएन। आन्दोलन अति चर्किसकेपछि राजीनामा गर्ने इज्जतका साथ राजीनामा गर्ने भएको भए तपाईँले 23 गते साँझै राजीनामा दिइसक्नुहुन्थ्यो। 23 गते साँझ राजीनामा गरेको भए 24 गतेको त्यो घटना घट्ने थिएन। तपाईँले 23 गते साँझ राजीनामा दिएको भए त्यो घटना 100मा 100% घट्ने थिएन। तपाईँले अहिले आएर सोसियल मिडियामा भन्दै हुनुहुन्छ मैले त राजीनामा गरिसकेको थिएँ। 24 गते जुन घटना भइसकेपछि अब तपाईँले आफ्नो ज्यानै बचाउन गाह्रो भइसकेपछि तपाईँलाई आर्मीले रेस्क्यु गरेर लगिसकेपछि बल्ल तपाईँले मैले चाहिँ अब प्रधानमन्त्रीबाट राजीनामा दिएँ भनेर पत्र काट्नु भएको थियो। त्यो हुँदा पनि अझै बाहिर आएर यति धेरै अहङ्कारका साथ बोलिराख्नु भएको छ, यसमा कुनै भन्ने शब्दै छैन। र अझै भनिराख्नु भएको छ फेरि आउँछु र फेरि प्रधान।